हेलो साथीहरू, अहिले चाहिँ म आइपुगेको छु ठ्याक्कै यो सनी बेको बिचमा।
अनि त्यो कोकोसको यसपालि चान्स पर्यो।
अहिले चाहिँ हामी यो खासमा यहाँ यसरी बस्नुको कारण चाहिँ चट्टसँगले सनसेट देखिन्छ भनेर, यहाँ सनसेट हुन्छ भनेर भ्यू हेर्नुको लागि बसिरहेको छौँ यसरी वेटिङमा।
को को पर्यो? होइन, अनि 40 हान्ने को हुन्छ नि?
दाइ र म धेरै हुनुहुन्छ यता। यसरी घाम अस्ताउनु अस्ताउनु लाग्दैछ, घाम त्यहाँ निकै तल तल झर्दैछ, रेड रेड हुँदैछ।
त्यसो भए अब के गर्ने त केटाहरू?
अनि हामी
मिल्छ, टिकट गरिहाल न।
यसरी पर्खेर बसिरहेछौँ सनसेट
अनि एयरपोर्टबाट फर्किने,
हेर्नुको लागि। ल गाइज, तपाईँहरूलाई पनि अहिले कस्तो देखिँदो रहेछ भ्यू देखाउँछु है त।
अनि एयरपोर्टबाट फर्किने।
यो एउटा मौरी एउटा आयो मासाला तट। अनि यहाँ चाहिँ के अरे यो हाम्रो एकजना दाइ
अरे छुट्टी कि हाम्रो जहिले छुट्टी हो।
माछा मार्दै हुनुहुन्छ। यो सनसेटको पर्खाइमा यसरी बस्नुभएको छ सबैजना।
39
ल यस्तो छ अहिलेको ठ्याक्कै यहाँको अब मौसम चाहिँ।
38।
ल साथीहरू, ल
यता फिसिङ गर्दै अत्रो ढुङ्गा हान्थ्यो।
नगर बुढो प्याक्लाकै जान्छ र अहिले समस्या हुन्छ।
त्यहाँ होइन, उता उसको फिसिङ गरिरहेको यत्रो ढुङ्गा ड्याममा माछा
बुढोले माछा हान्दैछ, जे होस् मार्दैछ। कहिले मार्छ यो बुढोले माछा चाहिँ थाहा भएन होइन। घाम डुब्न लागिसक्यो, रात पर्न लाग्यो यार।
घाम डुब्नु लागिसक्यो।
बुढो मेरो भिडियोको लागि बसेको रहेछ क्या खासमा।
एउटा कुन भाषामा एउटा
यसरी बुढो मेरो भिडियोको लागि बसेको यो बुढो मेरो भिडियोलाई अलिक
महापरे महापरे
बाफ्रे बाफ्रे बाफ।
त्यो तपाईँलाई अघि तिम्रो
खै यहाँको अब स्पेसल हो है भनेर आएको यो सनसेट चाहिँ होइन, तर खोइ यस्तो मात्रै देखिँदैछ। तर अलिक राम्रो हुन्छ होला, निकै मान्छेहरू आइरहेछ आउन चाहिँ। तर यो अहिले के हो, यो रातो त देखिएन त नि। यस्तै हुन्छ त गाइस सनसेट। अनि यो तरिकाले बसिरहेछ यहाँ पर्खेर। अनि लास्टमा यही यस्तै मात्रै हेर्नु पऱ्यो भने त अनि रडी हुन्छ त हौ। यो बुढोले माछा मारेको र हामीले सनसेट पर्खेको एउटै जस्तो हुन्छ। बुढोले पनि 2 घन्टा चाहिँ भयो मैले देखेको।
यहाँबाट सनसेट हेर्ने भने
ल हाम्रो सनसेटको वेटिङ हल्का रातो रातो हुँदैछ है, सायद देख्न पाइन्छ कि अलिअलि। भोक चाहिँ लास्टै लागेको छ, यही घाम हेर्ने भनेर बसेको, लास्टै कुइक कुइक भइसक्यो।
त्यो फेरि जाँदा जहाँनिर चाहिँ सूर्य अस्ताउनु लाग्छ त्यहीँनिर चाहिँ होइन, फेरि कुहिरो क्या माथिल्लोपट्टि नि सट्ट नि राम्रै नदेखिने।
योभन्दा खतरा सनसेट त अस्ति परै त्यो वेस्ट काउलुनदेखि नै देखिएको थियो जस्तो लाग्यो।
वेस्ट कलमको चाहिँ खतरा थियो क्या भरे।
यत्रो टाढा आएर पनि यस्तो भयो भने त अनि खै के खै के भने यस्तो भइहाल्यो नि गाइस। यस्तो ठाउँमा बसेको छ होइन, यहाँ के डेन्जर छ क्या। अब यो बाइचान्स यहाँ सामान झऱ्यो भने यो कसको बाउले पल्टाउने यो ढुङ्गा? यहाँ मुनि छिर्यो भने, केही सामान छिर्यो, मोबाइल छिर्यो भने होइन ख्वात्तै। अनि त्यही भएर होसियार हुनुपर्छ भन्ने हो। रिस्क छ यहाँ ढुङ्गाभित्र ख्वात्तै केही सामान चिप्लियो भने निक्लिँदैन।
अब चाहिँ क्लियर देखिरहन्छ।
ओ पसिसक्यो यार घाम त यार, ला पसिगयो नि। यस्तै मुला हेर्नुलाई बसेको 2 घन्टादेखि म पस्यो घाम त यार। यो हेर्ने ठाउँै होइन रहेछ क्या यो,
ए हो यार,
जिन्दगीमा आइँदैन अब अर्कोचोटि। सनसेट अरे यस्तो नि हुन्छ सनसेट। माकुरीका बच्चा।
पस्यो नि हो। वाह यार, हो यही हो सनसेट। डिस्कस्टिङ टाइपको भयो यो त यार।
यो पर टावर छ नि, त्यहाँबाट एउटा।
यो होइन रहेछ क्या यो हेर्ने ठाउँ।
पारिपट्टिबाट हो।
होइन, यो हेर्ने ठाउँ होइन यो।
लाग हौ, जाउँ हौ।
बुढोले माछा पनि पारेन होइन।
आज यो बुढोको घरमा भात पाक्दैन।
ल ल गाइजहरू, ल यति नै देखियो सनसेट अरे यो। मलाई भोकले कुइँ कुइँ मात्रै भयो। ल गाइज, अब लागिन्छ गन्तव्यतिर। बहिनी जाउँ है ल, यो यस्तो के यो सनसेट होइन रहेछ बहिनी, ल जाउँ। ए बरु यतातिर होइन यस्तो छ यताको चाहिँ। यो चाहिँ सनीवे बस स्टप, अनि यो माथि हाइकिङ डाँडा। यता हुनुहुन्छ हाम्रो दाइ, अनि दाइको पछि पछि बहिनी हुन्छ, बहिनी र दाइ चाहिँ। ल गाइज, यसरी यस्तै रहेछ लो जिन्दगी होइन। ल लाग्यो। ल साथीहरू, यति नै हो आजलाई, खासै भिडियो सिडियो बनाइएन। अनि ल तपाईँहरूले हेरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, see you.